यहाँ पुरा झगडा परिरहेछ, गाडी र स्कुटर ठोक्या है, पुरै जाम भइरहेछ होइन। खै के भयो, म चाहिँ लुकेर खिचिरहेको छु है त।
पुलिस आउला।
एकछिन पुलिस आउनु सक्छ गाइज। यो पछाडि स्कुटर र गाडी ठोक्यायो क्या गाइज।
ए त्यो साथी हो।
धेरै ठुलो त भएको छैन, स्क्र्याच मात्रै भएको, अहिले तिर्दिएको भइहाल्थ्यो नि होइन।
गाडीभित्र ऊ पनि थियो होइन?
Guys, this my drone है, ड्रोन DERC D20 है। अनि चाहिँ यसरी रिमोटै भाँचिरहेको गाइज, जसी छतबाट झरेर होइन, त्यो यसलाई उडाउनु पाएको छैन। मलाई सजेस्ट गर्नु होला यसलाई मोबाइलबाट चलाउन मिल्छ कि मिल्दैन भनेर। रिमोट कहाँ खोज्नु जाने अब है, त्यो चाहिँ गाह्रो छ के। कसरी गर्ने मलाई कमेन्टमा दिनु होला है, सजेस्ट गर्नु होला। How to control this drone from mobile phones होइन। Okay guys, welcome to my another vlog. अनि आज चाहिँ हिजो गएन होला मर्निङ वक होइन, आज चाहिँ सेकेन्ड मर्निङ वक जाने हो। सबल पप्पी भाइ आउँदैछ, त्यसो हामी आज कहाँ जाउँ थाहा छैन। जस मर्निङ वक जाने, जहाँसम्म पुग्छ त्यहाँसम्म जाने हो होइन। त्यसपछि फेरि फिर्ता भएर आउने हो है गाइज। त्यस दिनभरिको भ्लग चाहिँ उतै बाँकी छ होइन। त्यही गाइज, स्विन सबैलाई भेटेपछि है त। ओके गाइज, म आजको ड्रेसअपमा चाहिँ मास्क लाग्छ त्यसो यस्तो हाफकट्टु मेरो नाइकी एयर म्याक्स बास्केटबल सुज है गाइज। मेरो दुईवटा, यो केटा हो यो केटी है गाइज, केटा केटी पुरा यो रागो जस्तो छ नि होइन गाइज। यो चाहिँ कस्तो अब भनौँ, भर्खरै 16 वर्षको उमेर जस्तो सानो छ नि त। सबै पप्पी भाइ अझै आएन त। सेब्री आन्टीको भट्टी है पप्पी भाइ। सब लकडाउन छ यार गाइज है, बिचरा सब खाली छ क्या अब। यहाँ पनि बन्द, जहाँ पनि बन्द। नर्सरी चोक है गाइज, त्यहाँको चाहिँ सब बन्द छ यार, मान्छे पनि छैन। गाह्रो छ, सकेसम्म ननिस्किनु होला है गाइज। यही हो, स्टे सेफ, घरमै बस्नु हो। अनि बरु ट्याक्सी चाहिएको बेलामा कन्ट्याक्ट गर्नु है। गुड मर्निङ भाइ, जहिले ढिलो गर्ने भाइ हो क्या, म अघि 10 मिनटमै रेडी भएको थिएँ।
Good morning, good morning.
ल अनि ह्यान्ड ओभर गरेँ तँलाई मैले।
हेलो है गाइज, ल welcome back to our channel. Our channel भन्दा नि his channel NK blog. थाकेँ एकछिन रोकौँ यार, सास फेर्नै गाह्रो भयो केटा एकछिन है। अनि अब बिहान बिहान भर्खरै भुइँचालो पनि गयो, अर्थक्वेक है, निन्द्रा हराम गरिदियो। घर बस्ने पनि डर लागेर म बाहिर निस्किहालेको है केटा। टक्कै हेरिहाल्नुहोस्। अब यो चाहिँ हाम्रो एरिया हो। यहाँबाट फेरि हामी अर्को वाटर ट्याङ्की रानी बन्यो भन्छ, त्यहाँतिर लाग्दै हो। हाम्रो डेस्टिनेसन चाहिँ त्यही हो है। अहिले चाहिँ वाइल्ड थाकिरहेछ, पछि कुरा आउँला है त गाइस। ल बाई बाई।
ए खरीबोट ठ्याक्क चोकमा, चोक त अलि उता पर्छ है, कता?
पछाडि पछाडि
अँ यो चाहिँ यहाँदेखि सिधै पुग्यो भने ठ्याक्क त्यो वाटर ट्याङ्कमा पुग्छ गाइज। त्यही हो, हिजो मिस भयो नि मर्निङ वाक है।
वाटर ट्याङ्क मर्निङ वाक हिजो मिस भयो, आज नि पानी पर्ला जस्तो छ है।
अँ आज के के हुन्छ होइन, यो रेगुलर भ्लग भइरहेको छ गाइज होइन, इन्जोय my vlog.
त्यही नि let's see के हुन्छ। अरू कुरा त्यस्तो Guys, अहिले लकडाउनले गरेर त्यति राम्रो सिनहरू देख्न पाएको छैन होइन, बिस्तारै देखिन्छ है त। Stay tune, you will be seen a lot of things. Good bye, welcome back होइन। पहिला चाहिँ यहाँ केही पनि थिएन है, अहिले चाहिँ यस्तो छ ल। This area lot of restaurants, lot of houses, केही थिएन पहिला चाहिँ है त गाइज। बिस्तारै काठमाडौँ लास्टै पपुलेसन बढ्यो, लास्टै भएको छ, घरै घर जताततै। As you can see behind घरै घर छ, रेस्टुरेन्टदेखि लिएर सबै छ है। कहिलेकाहीँ यसो खरीबाट आयो भने सम्पर्क गर्नु होला है त। ल, is our beautiful Nagarjuna डाँडा, एभरग्रिन, एकदम रमाइलो ठाउँ हो है। फेरि तर एकदम घरै घर भएको छ आजकल,
पहिला फाट्थ्यो नि त सबै,
पुरै फाट थियो पहिला। As you can see, there are lot of houses right now. Price जति बढ्यो नि घर चाहिँ धमाधम बढिरहेको छ यार, के हो यस्तो?
किनकि नेपालमा धनी मान्छेहरू छ नि त।
पैसा चाहिँ कहाँबाट ल्याउँछ भन्ने कुरा भयो। करोडौँको घरहरू बनाइरहेको छ च्यापच्याप्ती होइन त। This is the area. Yes, पानी ट्याङ्की आइपुग्यो है लगभग। त्यही हो पानी ट्याङ्की भन्ने चाहिँ। It's not far from our home, but due to lockdown हामी धेरै टाढा जान नि मिलेन गाइस, के भन्नु, यस्तै छ जिन्दगी। Be safe, stay at home. ओइ नारे, ल गाइस, रानीवन पानी ट्याङ्कीसम्म आइपुग्यो है हामी।
गाइस ट्याङ्कीको पानी चाहिँ
यो चाहिँ अब रानीवन पानी ट्याङ्की भन्छ।
सप्लाई यहीँ सप्लाई हुने पानी हो नि त।
पानी नि पर्न लाग्छ, as you can see the clouds. तर हामीलाई बाल छैन है गाइस, हामीलाई बाल छैन, तर स्टे एट होम है गाइस। फेरि धेरै डुल्नु चाहिँ भएन नि, फेरि कोरोनाले मान्छे मरिरहेछ। So please stay at home and be careful. अर्को
यहाँ बस्ने हो कि यहीँ बसिदिने हो?
बस्यौँ न त यहीँ हामी। पानी ट्याङ्की पनि कटेर रानीवन अर्को जङ्गलतिर गइरहेछौँ है। नारे पुरै थाकिसक्यो, भ्लग बनाउने मान्छे थाकेपछि के गर्ने गाइस, यस्तै हो जिन्दगी। पहिला यहाँ फाटै फाटको, अहिले यहाँ घरै घर भएको छ। यो देख्दाखेरि चाहिँ छक्कै परिसक्यो हो। नारे त झन् धेरै वर्षपछि आएको, छक परेर झन्डै ढले बेहोसै भयो यो त।
झन् बेस भयो म त यार। यो घर चाहिँ मेरो, जग्गा पनि मेरो है भविष्यको।
करोडौँको घरहरू बनिरहेछ, कहाँबाट बन्छ भन्ने चाहिँ थाहा भएन है केटा। गाइस पैसा कहाँबाट आइरहेछ है नेपाली जनतासँग?
हेर्न है
Please do like and share है गाइस। त्यस्तो कुरा चाहिँ बुझ्नुपर्छ, पैसा गर्ने कहाँबाट आइरहेछ, के भइरहेछ देशमा, के भइरहेछ सब बुझ्नु पऱ्यो नि त गाइस, होइन र?
गाइस, ब्याडमिन्टन खेल्ने हो
ब्याडमिन्टन खेल्ने हो, पछि खेलौँ न ब्याडमिन्टन। यो चाहिँ हाम्रो वडा कार्यालय है, रानीवनको 1 नम्बर वडा कार्यालय। मलाई पनि थाहा छैन एक्ज्याक्टली यिनीहरू चाहिँ के हो। 3-4वटा बिल्डिङ छ, एबेन्डेन हाउस जस्तो,
इज्जन सबै लास्ट
पुरै एबेन्डेन हाउस जस्तो छ है। अनि as you can see here, पहिला जो जो पहिला यहाँ आउनु भएको थियो अहिले आउनुभयो भने चाहिँ छक्कै पर्नुहुन्छ है गाइस। यस्तो धेरै घर भएको छ कि बाटै चिन्नै गाह्रो क्या।
माथि तलदेखि माथि सब खाली थियो है।
अँ भने
त्यो पनि थिएन, केही पनि थिएन भन्न।
केही थिएन कि, केही पनि थिएन है।
3-4 वर्षभित्र
पछाडि नि हेर्नुहोस् घरै घर, अगाडि नि घरै घर।
5 वर्ष भयो होला चेन्ज भएको है।
कस्तो होला त यार, विदिन 5 इयर्स घरै घर छ। मान्छेले कहाँबाट पैसा ल्याएर यत्रो घर बनायो भन्ने कुरा भयो है। जनता जान्न चाहन्छ है गाइस, तर आफू जनतै आफै धनी भइरहेछ, जनतालाई के भन्ने फेरि। ल गाइस स्टे ट्युन, अरू कुरा देख्दै जानु होला।
के
बास्केटबल कोर्ट हेर्न गइरहेको छ धेरै वर्षपछि हाम्रो यहाँ चाहिँ बास्केटबल कोर्ट बनिसक्यो।
म खेलिसकेको भए अलिक बन्द भयो।
बास्केटबल कोर्ट भन्दा नि यो समिति कार्यालय, कम्युनिटी सर्भिस भने जस्तै कम्युनिटी पार्क हो यो चाहिँ गाइस।
एकजना 25 रुपियाँ लिन्छ। अलिक खुल्ला भयो नि हुन्छ नि।
भलिबल, बास्केटबल, टिटी सबै छ ल। As you can see badminton.
badminton
तर मुर्दारहरूले चाहिँ यो पोल बिचमै राखेर बास्केटबलको लागि चाहिँ ल्याङ हानिदियो क्या।
होइन, नखेलेपछि निकाल्नु भइहाल्छ।
पोल त अनि कहाँ निकाल्नु मिल्छ त?
मिल्छ देखेन त्यहाँ निकाल्नु मिल्छ।
ल हो र, सही हो सही हो, पुरै छ है गाइस। ल पुरै युएसमा हिँडिरहेको जस्तो फिलिङ आइरह होला होइन गाइस? तर नेपाल हो बाल हो। ल गाइस मान्छेले यस्तो मेहनत गर्नुपर्छ है एक छाक भात खानको लागि। हामी चाहिँ मस्ती बसिरहेछौँ घरमा, धेरैलाई गाह्रो परिरह होला, आफूले सक्दो हेल्प गर्नु देखेको अगाडि।
ल अनि कसैलाई हेल्प गर्नु मन छ भने मेरो ब्यागमा हालिदिनु, म खाता नम्बर तल लेखिदिन्छु, अनि म चाहिँ सबलाई सहयोग गर्छु है गाइज।
त्यही हो। यसरी मास्क यो क्लिनिकहरू हुन्छ, क्लिनिकबाट मास्क सास्कहरू लिएर किन नसक्नेहरूलाई दिनुहोस्। तपाईँहरूले गर्न सक्ने जति गरिदिनुहोस्, हामीले नि हामीले गर्न सक्ने गरिरहेछौँ है guys. Thank you for your cooperation. Stay tuned.
यो चाहिँ हाम्रो पुरानो टोल खुर्सानी चोक है, खुर्सानी चोक भन्छ हामीले यसलाई। हुन नि खुर्सानी चोकै हो तर गाइस।
पहिला त मुना मुनाहरू भन्थ्यो नि।
मुना धेरै वर्ष अगाडिको कुरा हो। केटाहरू झगडा गरेर जेल पनि परेको थियो एकताका। यहाँ पनि घरै घर भइसक्यो ल हेर्नु गाइस, जता हेऱ्यो त्यतै घर छ। के आइलाग्यो अय्या, एउटा बारी चाहिँ बाँकी रहेछ है गाइस, अरू केही नभए पनि यति चाहिँ बाँकी रहेछ ल। खुसीको कुरा, तर के खुसीको कुरा भन्नु, अबको एक दुई वर्षमा यहाँ पनि त घरै घर हुन्छ।
त्यही भएर सकेसम्म चाँडो किन्ने है गाइस, चाँडो।
हामीले त अब घर बनाएर बस्ने भनेको त्यस्तै सम्झिने पानी छम्किने भइसक्यो गाइस।
है गाइस, तर यो जग्गा त्यस्तो महँगो त छैन गाइस होइन, चाहिएमा कन्ट्याक्ट गर्नु होला, मिलाउन सक्छु मैले है त। रानीमनदेखि लिएर बनासरी ढुङ्गेधारा सबै जहाँ मनपर्छ कुन ठाउँमा किन्ने मलाई सम्पर्क गर्नु होला है।
क्यामेरामा पनि त्यही हो। तर अब भ्लग बनाउनलाई चाहिँ स्पेसल कुराहरू राख्नुपर्छ भन्छन्। स्पेसल कुरा के हो भने मैले बुझ्नै सकिनँ क्या। स्पेसल चाहिँ मलाई मेरो आफ्नै पारा हो जस्तो लाग्यो गाइस, बुझ्नु भएन। ल यता नारीलाई हेर्नुहोस्, उसको आफ्नो छुट्टै पारा छ।
यस्तै हो गाइस, लास्ट थाक्यो म त यार,
हामी पुरै हिँडेर पुरै पानी ट्याङ्की पुरै राउन्ड हानेर घर फर्किँदैछौँ। बट घर पनि जानै मन छैन है गाइस, फेरि त्यस्तो छ है कुरा चाहिँ। घर गयो भने नि पिँजडामा बसे जस्तो लाग्छ। तर आफ्नो सोच हो गाइस है, माइन्डको कुरा हो, एभ्रिथिङ is mind भने जस्तै। Take a look at your mind and decide भने जस्तै हो क्या गाइस। हेर्दा हेर्दा खुट्टै दुई सय नि हामी हिँडिरहेछौँ।
ह्यान्ड पिच हुन लाग्छ।
यहाँ नि पिच हुन लागेको छ है गाइस ल। तर जता हेऱ्यो त्यतै घर छ यार। टोल आउँदैछ है, यो चाहिँ पुरानो टोल हो हाम्रो। सुमिला भन्ने हाम्रो पुरानो साथी घर है यो, ex student of Siddhartha Banasthali.
सुमिला
सबै हामी वनस्थली ब्याच है फेरि। पुरै कराइरहेछ है यो बोलेर।
सुमिला घर देखाएर
This is Sumila's house, our schoolmate. पुरानो टोल है गाइस यो हाम्रो,
पुरानो टोल अलि यही त
अहिले पनि यही नै हो भनौँ न।
अझै हेरेन यार,
हेरेन अरे नि त गाइस, बिचरालाई टेन्सन भयो। हाम्रो आनल भनेको एक्स हो फेरि।
त्यसो भन्नुहुन्न, त्यस्तो होइन।
ल cut off for this.
A few moments later.
जानु स्नुकर है, हाम्रो पहिल्यै चिनेको अङ्कलको होइन स्नुकर है त। ल स्नुकर पुरा स्नुकर सर्ट हान्ने अब। तँलाई त मैले जित्छु होला सुशील, साँच्ची हो।
दिछस् खुब दिछस्।
ल मलाई कति दिने भन् ल।
तँलाई म 40।
अँ 40 ल है त।
ल
गाई धेरै टाढा होइन, नजिकै हो होइन स्नुकर हाउस। हाम्रो पहिलादेखि स्कुल लेभलदेखिको अब चिनेको अङ्कल हो होइन। सायद अमृत दाइ पनि भेटिन्छ होला त्यहाँ,
अहिले त भेटिँदैन होला।
के थाहा।
फेरि यस्तो यताको खोल्छ कि उताको खोल्छ त्यो मात्रै हो है। पहिला पुरानोमा जाउँ, त्यहाँ त खोल्छ होला उसले।
अँ पहिलाको लकडाउन खोलेको थियो,
अँ हल्का
खुला त खुल्लै छ त्यो, हेरौँ है गाइज। खुला छ खुला छ ल
चाल
खुला छैन नि त यार गाइज। यही हो है पुल हाउस चाहिँ पहिलाको, सायद बनासली बस्ने मान्छेहरू सबलाई थाहा छ होला ढुङ्गेधाराको पुल हाउस।
कृष्णको फुल चाहिँ त्यो चाहिँ हाम्रो फोकस। हेलो, ऊ चाहिँ हाम्रो मोटी बहिनी है, ढुङ्गेधाराको सबसे मोटी।
आइज बाबा। ए यहाँ दुइटै दुइटै बन्द रहेछ, के गर्ने यार अब।
अब घर जाने यहाँबाट, अनि खाना खाने, एकछिन रेस्ट गर्ने, अनि फेरि ग्यारेजमा आउने।
अँ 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 हाम्रो लगभग एक हप्ता भयो गाइज यस्तै भइरहेको छ है।
हामी त सधैँ डुले डुले भइरहेको छ, खोजे खोजे यस्तै हो। अब हामी त अब बाटोमा हेर्दाखेरि अहिले ढुङ्गेधारामा जाँदाखेरि तरकारी बजार खिच्नु पनि थियो। यो चाहिँ हाम्रो सब
त्यो सब आफ्नै बाटो हो,
आफ्नै बाटो, कुखुरा पनि आफ्नै, टिपेर खाए पनि हुन्छ।
यो चाहिँ हाम्रो ग्यारेज है गाइज, तनहुँ ब्रदर्स। सिँ ल अझ ट्याक्क भने जस्तै भयो। सिँ यो चाहिँ हाम्रो पार्किङ।
पार्किङ बवाल छ नि त नि फेरि।
स्नुकर खेल्न चाहिँ पाएन होइन। अब म चाहिँ घरतिर जान लागेको खाना खान। खाना खाएपछि भेट्छु है त। खाना खाएर टक्क अनि आज के भन्छ पानी परिरहेको छ, निस्किनु होला सायद। निस्क्यो भने चाहिँ अब के के हुन्छ आज थाहा छैन है। यो जे होस् रेगुलर भ्लग चाहिँ हालिरहेको हुन्छु होइन। ल है गाइस, यसले मलाई पुऱ्याइदिन्छ घरमा, घर नजिकै हो एरिया है यो चाहिँ एनके ब्लकको एरिया है। ल एनके ब्लकको घर आयो, एनके ब्लकको घर चाहिँ यही हो।
एनके ब्लकको घर
ल सुशील ल बाई बाई। ल एनके ब्लकको घर चाहिँ यही हो। पानी परिरहेछ, मौसम नि चिसो चिसो भइरहेछ गाइस। त्यही मैले पुरा ज्याकेट पनि लगाएको छु, भर्खर मर्निङ वकबाट आयो। ल टक्क खाना खान्छु होइन। ए गाइस म दुइटा बिच मजाले बसिरहेको छ।
1 hour later.
लाग्छु गाइस, यसले ब्याक गर्छ, त्यसपछि मैले कुदाउँछु। यस यस मैले कुदाउने पालो आयो। म कुदाउँछु नि, आइज न बिस्तारै।
अहिले माथि बस्नु। यो चाहिँ अहिले हाम्रो नारीजीले चलाउनु भएको छ, यता है नारी सर्ने छ, मजाले चलाउनु भएको छ उसले।
यस
जापानको गाडी चलाएर नेपालको गाडी पनि चलाइरहेको छ।
माथि उकालिदिने हो, तिमी जान्छ
गाइज यो चाहिँ हाम्रो रानीवन है, यो रानीवन भन्छ यसलाई। यता चाहिँ यो चाहिँ ड्राइभिङ हानिरहेको छ, फेरि सिधै हिँड्नु टर्निङ, अँ यता टर्निङ।
गाइस। एनके ब्लग है, ड्राइभिङ हानिरहेको छ पुरा। एनके ब्लगले चाहिँ सिधै जाने के हो, यहाँनिर टर्निङ।
ओ यस्तो पनि ख्याल गर्छ है।
ए नहेर्दा म चाहिँ बालै नदिँदा।
ल यो चाहिँ हाम्रो पानी ट्याङ्की, रानीवनको पानी ट्याङ्की हो। यो चाहिँ अब रानीवनको प्लटिङ एरिया हो यो। पहिला त वनै वन थियो, अहिले चाहिँ फेरि हेर्नु त ल घरै घर फलिरहेछ। ल धानबारी थियो, अहिले घरै घर फलिरहेछ। यो चाहिँ गाइस एनके भ्लगको घर हो है यो चाहिँ।
मलाई देखाऊ अब,
हो किसका गाडी है भन्ला नि, फेरि गाडी देखेन फेरि।
मलाई देखाउ न, मलाई देखाउ न यता मलाई मेरो छोम। गाइस अहिले म चाहिँ जिप चलाएको, अहिले ट्याक्सी चलाइरहेको छु होइन। लास्ट रमाइलो लागिरहेको छ। त्यही हो गाइस। अब कसैलाई ट्याक्सी चाहियो भने कन्ट्याक्ट गर्नु है गाइस, इमर्जेन्सी भर्खर भर्खर।
सनाउन ल ल गाइस, हामी चाहिँ अब अहिले खरीबोट भन्ने ठाउँमा हो होइन। हाम्रो साथी युट्युबर साथी चाहिँ नारायण दोस्तले चाहिँ यहाँ गाडी दाबिरहेछ अनि गाना पनि त्यस्तै बजिरहेछ। अहिले चाहिँ हामी ल हामी अब ट्राभल चाहिँ हाम्रो के यात्रा चाहिँ कहाँसम्म हाम्रो भन्दाखेरि कहाँसम्म
हाम्रो चाहिँ यहाँ पुरा झगडा परिरहेछ, गाडी र स्कुटर ठोक्या है, पुरै जाम भइरहेछ होइन। खै के भयो, म चाहिँ लुकेर खिचिरहेको छु है त।
पुलिस आउँला।
एकछिन पुलिस आउनु सक्छ गाइज। यो पछाडि स्कुटर र गाडी ठोक्यायो क्या गाइज।
ए त्यो साथी हो,
धेरै ठुलो त भएको छैन, स्क्र्याच मात्रै भएको, अहिले तिर्दिएको भइहाल्थ्यो नि होइन।
साथी हो गाडी।
ल पुलिस आयो, पुलिस आयो, ल पुलिस आउँदैछ है ल। अँ।
ल होला। त्यो आर्मीको यताउता होला पुलिसको। परिहाल्यो नि दाइ, चाबी नलिएर हुन्छ भने। त्यही त मैले भने नि, मेरो यो सरको ठाउँमा यो गाडीको ठाउँमा मेरो चाहिँ भयो भने त के यस्तो होइन दाइ।
बाँच्दैन नि यिनीहरूलाई, एकदम के गर्नुपर्छ, नभए बाँच्दैन यिनीहरूलाई।
हस्की हो, हस्की।
यिनीहरूलाई राम्ररी के गरेन भने मर्छ कि। चिसो ठाउँको कुकुर हो।
हस्की हो के होइन होइन, राम्रो। अस्ति नै दाइले पनि दुई दिनुभएको थियो।
म त फेरि कुकुरको त लास्ट टाइम कुकुर त एकैछिनमा आउँछ नि कुकुर।
म त हस्की त बाहिरको हो कि दाइ यो?
मलाई मनपर्छ क्या मलाई। एकछिन छोड त, एकछिन खिच्नु। चिसो ठाउँको हो कि यो हस्कीहरू सबै।
कस्तो चिसो ठाउँको हो नि।
सर्बियन हस्की हो कि कुन हस्की हो? हस्की हो, सर्बियन हस्की हो।
कुकुर यस्तो गर्दै भने क्या आउँछ नि फेरि।